राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उपसभापति तथा तनहुँ 1बाट नवनिर्वाचित प्रतिनिधि सभा सदस्य डाक्टर स्वर्णिम वाग्लेले आफ्नो नाम जोडेर फैलाइएका समाचारहरू कुप्रचार भएको बताएका छन्। उनले आफूले सरकारलाई कुनै पनि निर्णय वा नियुक्ति रोक्न दबाब दिएको भन्ने आरोप निराधार रहेको स्पष्ट पारेका छन्। केही सञ्चार माध्यममा सरकारका उच्च पदस्थ कर्मचारीलाई वाग्लेले महत्त्वपूर्ण नियुक्ति र निर्णय तत्काल नगर्न दबाब दिएको भन्ने समाचार प्रकाशित भएपछि उनले यसको खण्डन गरेका हुन्। उनी भन्छन्, आफूलाई नसोधी एकपक्षीय रूपमा बदनाम गर्ने उद्देश्यले यस्तो समाचार प्रकाशित गरिएको बताए। यो सबै कुनै स्वार्थ समूहले निश्चित उद्देश्यका लागि गरेको कुप्रचार हो, वाग्लेले भने। म अहिले तनहुँका गाउँ बस्तीमा मतदातालाई धन्यवाद दिन व्यस्त छु। सिंहदरबारका कुनै कर्मचारीसँग मेरो कुनै कुरा भएको छैन। उनले आफूले सरकारका सचिव वा कर्मचारीलाई फोन गरेर दबाब दिएको भए त्यसको प्रमाण सार्वजनिक गर्न चुनौती दिएका छन्। यदि मैले यस्तो दबाब दिएको प्रमाण छ भने सम्बन्धित कर्मचारीले सार्वजनिक गरिदिए भइहाल्यो, उनले भने। यसै बीचमा रास्वपाले डाक्टर स्वर्णिम वाग्लेलाई भावी अर्थमन्त्रीका रूपमा अघि सारेको छ। चुनाव अघि नै पार्टी सभापति रवि लामिछानेले सार्वजनिक कार्यक्रममा उनलाई आगामी बजेट तयारी गर्न आग्रह गरेका थिए। रास्वपाले प्रतिनिधि सभा निर्वाचनमा ठूलो जनसमर्थन प्राप्त गरेसँगै वाग्ले अर्थमन्त्री बन्ने चर्चा भइरहेको छ। यसै सन्दर्भमा केही स्वार्थ समूहहरूले रास्वपाका प्रभावशाली नेतालाई कमजोर बनाउन प्रयास गरिरहेको रास्वपा स्रोतको दावी छ। ती समूहले निर्वाचन अघि पनि वाग्लेलाई हराउन ठूलो रकम खर्च गरेको पार्टीभित्र चर्चा पुगेको बताएका छन्। यता नेपाल राष्ट्र बैंकका दुईजना डेपुटी गभर्नर निलम ढुङ्गाना र बमबहादुर कार्की सेवानिवृत्त भएपछि उक्त पद रिक्त भएको छ। यी पदमा आफ्नो अनुकूल व्यक्ति नियुक्त गराउन केही स्वार्थ समूह सक्रिय भएको र त्यसै कारण वाग्लेमाथि कुप्रचार भइरहेको आरोप रास्वपाको छ। रास्वपाका अनुसार दीर्घकालीन महत्त्वका निर्णय वा नियुक्तिहरू नयाँ सरकार बनेपछि गर्ने प्रचलन भएकाले अहिले सरकारले यस्ता निर्णय गर्न नचाहेको हो। तर स्वार्थ समूहले दबाब सिर्जना गर्न मिडिया ट्रायल चलाइरहेको पार्टी स्रोतको भनाइ छ। रास्वपाका एक उच्च स्रोतका अनुसार यो केही स्वार्थ समूहहरूको अन्तिम प्रयास मात्र हो। जनताको समर्थन कस्तो छ भन्ने कुरा अबको सरकार गठनपछि स्पष्ट हुनेछ।